र यसलाई चाहिँ कुल्च्यो भने चाहिँ यसले चाहिँ टोक्छ, नत्र यसले यतिकै चाहिँ मान्छेलाई चाहिँ टोक्दैन।
कस्तो
र हेर्नु होला, यो चाहिँ कालो गोवन सर्प रहेको छ। सर्प छ नि पक्का? ल जाउँ, अँध्यारो पनि भइसक्यो, हामी टाढा गएको थियौँ कि त्यही भएर।
म पनि जितपुर थिएँ, उनीहरूले भन्दा अनि उनीहरू ड्युटी बसिरहेको छ नि।
घर चाहिँ एकदमै ठुलो रहेछ है।
घर निर्माणकै क्रममा छ।
अस्ति नै त समातेर पलहरू लैजानु भयो।
घरिघरि बोलाइरहँदा के दाइले
किन गएको भने बच्चा ऊ त्यो बोरामा छ,
कता छ सर्प चाहिँ? त्यो बोरामा छ त्यहाँनिर होइन त? पक्का छ नि?
त्यही बोरामा छ, बोराभित्र छ बोरा।
ल सर्प चाहिँ रहेछ, मैले चाहिँ देखिसकेँ। सर्प चाहिँ उ त्यो कुनामा चाहिँ बसिरहेको छ र यो चाहिँ गोवन सर्प रहेछ।
तिमीहरू आयो भने के आयो पनि बचाउन सकिन्छ।
यो चाहिँ गोवन सर्प हो। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ। र हेर्नु होला, यो चाहिँ एकदम कालो कलरको छ।
गोमन छ, हट न हट। झ्याउ हुन्छ कि अनि बुढा बाटोमा।
यो सर्प चाहिँ यहाँनिर मजाले बसिरहेको छ र प्रायः जस्तो सर्पले चाहिँ मान्छेलाई टोक्ने भनेको आफ्नै घरभित्र। आज पनि विषालु गोवन सर्पको टोकाइबाट एकजना महिलाको चाहिँ आज भर्खर बिहान मृत्यु भएको छ है। उहाँलाई पनि घरभित्रै टोकेको थियो। र प्रायः जस्तो बारीतिर खेततिर सर्प भयो भने चाहिँ मान्छे जाँदा जाँदै सर्प पनि भाग्छ भने यस्तो घरभित्र चाहिँ सर्पहरू भाग्न पाउँदैन। अनि मिस्टेकले चाहिँ अब यस्तो बोराहरू हटाउँदाखेरि सर्पलाई समात्यो भने अथवा सर्पलाई कुल्च्यो भने सर्पले चाहिँ टोक्छ। त्यही भएर चाहिँ कोठाभित्र चाहिँ ठुल्ठुलो बत्तीहरू हाल्नुपर्ने हुन्छ। बत्ती हाल्यो भने चाहिँ उज्यालो हुन्छ र उज्यालो भयो भने चाहिँ यस्तो सर्प मजाले देखिन्छ। अनि सर्प देखिसकेपछि ए सर्प रहेछ भनेर चाहिँ सर्पको टोकाइबाट चाहिँ हामी बच्न सक्छौँ भने कोठा अँध्यारो भयो भने चाहिँ सर्प छ भने पनि देखिँदैन र यसलाई चाहिँ कुल्च्यो भने चाहिँ यसले चाहिँ टोक्छ, नत्र यसले यतिकै चाहिँ मान्छेलाई चाहिँ टोक्दैन। र हेर्नु होला, यो चाहिँ कालो गोवन सर्प रहेको छ र यसले चाहिँ फाँ फाँ गरिरहेको छ र यसलाई अब म बाहिर निकाल्न चाहिँ गइरहेको छु। ल बाहिर हिँड्नु है, बाहिर हिँड्नु,
एक घन्टा भयो मैले सर्प कुरेको बसेको।
या फुङ्गा कालो।
जाउँ बाटोमै जाउँ उता।
कति चिप्लो साप हो फेरि त्यो टाउको उ गर्छु नि फैलाउँछ। ए मम्मी।
अघि मैले झोला निकाल्नु भनेको थिएँ नि, देऊ त झोला, देऊ यता। र यसलाई चाहिँ अब म झोलामा हाल्न गइरहेको छु। यो चाहिँ गोवन सर्प हो र प्रायः जस्तो यो सर्पले चाहिँ मान्छेलाई चाहिँ आफ्नै घरभित्र चाहिँ टोकिरहेको हुन्छ। घरभित्रै टोकेर चाहिँ मान्छेको चाहिँ ज्यान गइरहेको हुन्छ। र प्रायः जस्तो बारीतिर झाडीतिर भयो भने चाहिँ मान्छे आएको थाहा पाएर यो सर्प चाहिँ पहिले भाग्छ भनेदेखि घरभित्र चाहिँ भाग्ने ठाउँ हुँदैन र सर्पले चाहिँ डराएर मलाई मार्न आयो भन्ठानेर चाहिँ यसले पनि आफ्नो ज्यान बचाउनुको लागि चाहिँ यसले चाहिँ टोक्छ।
कस्तो मजाले आमा
र यसले टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। समयमा नै अस्पताल पुगेन भने चाहिँ मान्छेको चाहिँ मृत्यु हुन्छ।
आमा नजाउनु कस्तो डरै नमानिकन गएको थियो त।
त्यही त भनेको बच्चा त।
अनि कहाँ रहेछ यो? हाम्रो घरभित्र। भित्रै। अरू कस्तो नडराउँछ बानी भइसक्यो। डरै मान्नु भएन नि त। भित्र पस्नु मानिरहेको छैन के त्यो। डराउँदो रहेछ त अनि ऊ अहिले त घाँटी नि खुला होइन।
अङ्कललाई चिन्छ क्या जस्तो
जाऊ जाऊ भित्र जाऊ।
उसलाई यही घर मन परेको छ, चिसो छ।
कहिले बसेको हो है? आजै आएको होइन होला।
फेरि अझै आयो।
यो सर्प चाहिँ झोलाभित्र पस्न मानिराखेन,
मानिरहेको छैन, पस भित्र जाऊ न।
यसको अरू साथीहरू पनि छ कि?
सोध्नुपर्ने हो क्या
छ भने भन भनेर।
यसले कतैतिर अन्डाहरू पारेको पनि हुनसक्छ, त्यही भएर सर्प हेर्दाखेरि चाहिँ सर्प पोथी सर्प जस्तो देखिरहेछ।
मैले त त्यहाँबाट त भागिसक्यो होला भन्ने ठानेको थिएँ, अहिले त्यहाँ बसेको ठाउँबाट।
हामी त कहाँ भाग्नु, हामी त चौकीदार बसेको।
र सर्प चाहिँ झोलाभित्र गइसकेको छ। यो सर्पले नि मान्छेलाई प्रायः जस्तो घरभित्रै टोक्छ के, बुझ्नुभयो नि। बाहिरतिर सर्प भयो भने मान्छे जाँदा जाँदै सर्प भाग्छ, तर घरभित्र चाहिँ के हुन्छ भने चारैतिरबाट घेरेको हुन्छ, सर्पलाई पनि थाहा छ कि भाग्ने ठाउँ छैन होइन। अनि हामी चाहिँ उसको छेउमा गइयो भने उसले के सोध्छ भने मलाई यसले मार्न आयो भन्ने ठान्छ कि, बुझ्नुभयो नि। अनि हामीले चाहिँ अब नहेरिकन त्यो सामानहरू हटाउँदाखेरि यसलाई छोइयो भने अथवा खुट्टाले कुल्च्यो भने यसले टोक्छ। र यसले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल पुग्नुपर्ने हुन्छ। र कसैलाई टोकिहाल्यो भनेदेखि जसलाई टोकेको छ त्यो मान्छे अलिकति पनि डराउनु भएन कि, बुझ्नुभयो नि, अलिकति पनि डराउनु भएन। र टोकेको ठाउँभन्दा माथि चाहिँ हात खुट्टा मर्केको बेलामा जसरी बाँधिन्छ त्यस्तै गरेर यसरी घुमाइ घुमाइ बाँध्नुपर्ने हुन्छ, ब्यान्डेजले, डोरीले चाहिँ बाँध्नु हुँदैन। र जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। टोकेको ठाउँलाई चाहिँ चिर्ने, चुस्ने, चलाउने अथवा घरेलु उपचारहरू गर्ने त्यस्तो चाहिँ केही पनि गर्नु हुँदैन। जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। अस्पताल जानलाई एक सेकेन्ड मात्र पनि ढिला भयो भने चाहिँ मान्छेको चाहिँ ज्यान जान्छ। र यसले कसैलाई टोकिहाल्यो भने टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, कहिलेकाहीँ एउटा मात्रै पनि देखिन सक्छ र कहिलेकाहीँ त्योभन्दा धेरै पनि देखिन सक्छ। तर दाँतको डाम जतिवटा भए पनि जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र अस्पताल जानलाई ढिला भयो भने चाहिँ पेट दुख्ने, उल्टी आउने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने, यस्तो यस्तो चाहिँ लक्षण आउँछ र बिस्तारै बिस्तारै मान्छे चाहिँ मर्छ। त्यही भएर चाहिँ जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र प्रायः जस्तो मान्छेलाई चाहिँ सर्पले रातिको समयमा टोकिरहेको हुन्छ। त्यही भएर रातिको समयमा टर्च लाइट बालेर हिँड्नु पर्यो। कोठा अँध्यारो छ अहिले होइन, अनि टर्च लाइट नबालिकन त्यहाँ हिँड्यो भने सर्पलाई कुल्च्यो भने त टोक्छ नि होइन। दिउँसो भयो भने त देखिन्छ, अनि दिउँसो टर्च लाइटको जरुरी पर्दैन। अनि त्यही भएर चाहिँ टर्च लाइट बालेर हिँड्नु पर्यो र राति चाहिँ झुल लगाएर मात्रै सुत्नु पर्यो, त्यो पनि खाटमा सुत्नु पर्यो, भुइँमा सुत्नु भएन। र रातिको समयमा कसैलाई पनि कुनै पनि चिजले टोकेको जस्तो शङ्का लाग्यो भने जति सक्दो चाँडो चाहिँ जहाँ सर्पले टोकेको औषधि उपचार हुन्छ त्यो अस्पतालमा चाहिँ जानु पर्यो। र यसलाई चाहिँ लगेर चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ, तर यसलाई अहिले होइन भोलि छोड्नेछौँ। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।